7.5 वर्षपछि शीतल निवासबाट बिदा भइन् निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी। नवनिर्वाचित राष्ट्रपति पौडेलले लिए पद तथा गोपनीयताको शपथ। रामचन्द्र पौडेल बने गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति। कामु प्रधान न्यायाधीश कार्कीबाट लिए शपथ। उपराष्ट्रपति निर्वाचनमा प्रमिला यादवद्वारा उम्मेदवारी फिर्ताको घोषणा। रामसया प्रसाद यादवलाई समर्थन गर्ने गरिन् घोषणा। उपराष्ट्रपति उम्मेद्वार रामसया प्रसाद यादवले मागे शीर्ष नेताहरूसँग मत। मागेको मन्त्रालय मिले सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने तयार। सर्वोच्च अदालतको आदेश शान्ति सम्झौता अनुकूल नै आयो, हामी चिन्तित हुनुपर्ने नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपति पौडेलद्वारा प्रतिनिधि सभा सदस्यबाट राजीनामा। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। नयाँ प्रशिक्षक आएपछि नेपाली टोलीले गति लियो। यही टोलीले जिम्बाब्वे यात्रा तय गर्ने सन्दीप लामिछानेको भनाई। पीएनजी विरुद्ध कीर्तिमानी जितसँगै नेपाल विश्वकप ग्लोबल छनौटबाट एक कदम मात्रै टाढा। केपी शर्मा ओलीप्रति पदाधिकारी नै असन्तुष्टि। राष्ट्रपति चुन्दा चुनावमा अन्तर्घात गरेको आशंका। राष्ट्रपतिमा हारेका सुभाष चन्द्र नेमाङलाई केपी शर्मा ओलीले बनाए उपनेता। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिए आँखी झ्याल उपहार। गोर्खामा दुध बोकेको गाडी पल्टिँदा 8 जना घाइते। विद्युतीय सवारी साधन प्रयोग गर्न सबैमा कुलमान घिसिङको अपिल। र राष्ट्रपति र उपराष्ट्रपतिमा यसरी सहमति भएको माधव कुमार नेपालको खुलासा। के के छ त यसबारे सम्पूर्ण जानकारी। संसदीय भूमिकामा महिलाहरूको मूल्याङ्कन भएन भन्दै मन्त्री रेखा शर्माको चिन्ता व्यक्त। मेयर बालेन्द्र शाह 4 जना टोलीसहित भोलि लन्डन उड्दै। 10 मन्त्रालय लिएर एक साताभित्र नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुने अमेरिकाले दियो राष्ट्रपति पौडेललाई शुभकामना। के के भन्यो त यसबारे सम्पूर्ण जानकारी। नेपालमा भारू नोटको माग घट्यो, 155 रुपियाँसम्म कारोबार हुँदै। 4 सदस्यीय टोलीसहित आज किन लन्डन जाँदैछन् त मेयर बालेन्द्र शाह? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई सोमबार विदाई गरिएको छ। सोमबार उनको राष्ट्रपति निवास शीतल निवासबाट विदाई गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीको विदाई गरिएको छ। राष्ट्रपति रहेकी विद्यादेवी भण्डारी झन्डै 7.5 वर्षपछि आज शीतल निवास छाड्दै छिन्। दुई कार्यकाल राष्ट्रपति भएकी विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल पनि हिजो फागुन 28 गते सकिएपछि राष्ट्रपति निवास छाड्न लागेकी हुन्। नेपाली सेनाको एक ढुकुटीले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाईका कार्यक्रम तथा सलामी अर्पण गरेको थियो। साथै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदाईका क्रममा सरकारका तर्फबाट मायाको चिनो प्रदान गरेका थिए। उनलाई प्रधानमन्त्री प्रचण्डले मायाको चिनोको स्वरूप आँखी झ्याल दिएका थिए भने कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायतको उपस्थिति रहेको थियो। उनी आज बालुवाटार स्थित छोरीको घरमा सर्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 चपली स्थित भण्डारीको घरमा मर्मतको काम भइरहेको हुँदा उनी छोरीको घरमा सर्न लागेको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी रहेकी 2072 साल कार्तिक 11 गते राष्ट्रपति पदमा पहिलोपटक निर्वाचित भएकी थिइन्। त्यसपछि उनी दोस्रो कार्यकालका लागि 2074 साल फागुन 29 गते निर्वाचित भएकी हुन्। दर्शक महानुभावहरू, अन्तत उनी आज विदाई भएकी छिन्। दर्शकबिन, यता भने नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ ग्रहण गराएका छन्। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू र मन्त्रीपरिषदका पूर्वाध्यक्षहरूको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै समारोहमा उपप्रधानमन्त्री, मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुखहरू समेत रहेका तथा सञ्चारकर्मीहरू समेत उपस्थित भएको जानकारी प्राप्त भएको छ। नवनिर्वाचित राष्ट्रपतिको शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाई गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाले विशेष सम्मान अर्पण गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेकी छिन्। यादवले सोमबार अर्का उम्मेद्वार रामसय प्रसाद यादवलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको उनले घोषणा गरेकी हुन्। उनले एक विज्ञप्ति जारी गरी उम्मेदवारी फिर्ताको घोषणा गरेकी छिन्। अब यो सँगै उपराष्ट्रपति पदमा अष्टलक्ष्मी शाक्य बोहरा, ममता झा र रामसय प्रसाद यादव भिड्ने भएका छन्। दर्शक महानुभावहरू, अन्तत उपराष्ट्रपति निर्वाचनमा प्रमिला यादवले उम्मेदवारी फिर्ताको घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने उपराष्ट्रपति उम्मेद्वार रामसय प्रसाद यादवले शीर्ष नेताहरूसँग मत मागेको खबर प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनका तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेका रामसय प्रसाद यादवले राजनीतिक दलका नेताहरूसँग मत मागेका छन्। जनता समाजवादी पार्टीका यादवले आज प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई भेटवार्ता गरेका छन्। प्रचण्ड र नेपाल दुवैसँग सहयोगका लागि यादवले आग्रह गरेका हुन्। भेटमा प्रधानमन्त्री प्रचण्डले यादवलाई आफूहरूको साथ र सहयोग रहेको बताएको जसपाका नेता एवं सांसद प्रदीप यादवले बताएका छन्। प्रधानमन्त्रीले तपाईलाई हाम्रो उम्मेद्वार हो, गठबन्धनको तर्फबाट पूर्ण सहयोग रहन्छ, हाम्रो सहमति समेत भइसकेको छ भनेर भन्नुभएको छ। जसपाका नेता प्रदीप यादवले बताएका छन्। म भोलि गठबन्धनको बैठकमा तपाईलाई हाम्रो साझा उम्मेद्वार भनेर प्रस्ताव समेत राख्ने भन्नुभएको बताइएको छ। भेटमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनको साथ र सहयोग रहने बताएका थिए। उनले आफ्ना पार्टीका साथै सिङ्गो गठबन्धनको मत आउने गरी पहल गर्ने आश्वासन समेत नेपालले दिएको बताइएको छ। उपराष्ट्रपतिका उम्मेद्वार यादवले आज 3 बजे राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र 4 बजे काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम तय रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मागेको मन्त्रालय मिले सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी तयार रहेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र सांसदहरूले लगातार भेट गरिरहेका छन्। त्यो भेटमा सरकारमै सहभागिताको विषयमा केन्द्रित भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले जानकारी दिएका छन्। हाम्रा पार्टीका नेताहरूले प्रधानमन्त्रीसँग सिंहदरबार र बालुवाटारमा भेट गर्नुभएको छ। ती पदाधिकारीले भने नेगोसिएसन सूत्र मार्फत विभिन्न एजेन्डामा छलफल भइरहेको छ। प्रधानमन्त्रीले सरकारमा आउनु पर्यो, सरकारलाई साथ दिनु पर्यो भन्नुभएको छ। उनले भने हामीले ठ्याक्कै निर्णय गरिसकेका छैनौँ, हामी उहाँसँग सकारात्मक छौँ, त्यही भएर सरकारलाई दिएको समर्थन कायमै छ। बालुवाटार स्थित निकट स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यो सरकारमा सहभागी हुन तयार छन्, तर माहौल प्रधानमन्त्रीले बनाइदिनु पर्ने भन्ने रहेको छन् उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले सरकारमा सहभागिताबारे अहिलेसम्म छलफल नचलेको दावी गरे तापनि भित्रभित्र रूपमा छलफल चलाएको बुझिएको छ। राजनीतिको हो, डेलिभरी दिन सकियो भने कुनै पनि बेला निर्णय गर्न सकिन्छ अर्यालले भनेका छन्। जनताको सेवा गर्न सक्ने मन्त्रालय पाई सरकारमा जान जहिले पनि खुल्ला भएको उनले बताउँदै मन्त्री बन्न मात्रै सरकारमा जाने कुरा हुँदैन भनेर यस्तो बताएका छन्। 10 पुसमा नेकपा एमाले सहित 7 दलीय गठबन्धनमा मिसिएर प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान एवं गृह श्रम रोजगार तथा सामाजिक सुरक्षा र शिक्षा मन्त्रालय लिएको थियो। 22 माघमा सरकार छोडेको राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिमा गठबन्धनको उम्मेद्वारलाई मत दिए पनि उपराष्ट्रपति चुनावबारे निर्णय नगरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेकोले सबै सचेत हुन आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिको छैठौँ राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले एक थरी मानिसहरू गणतन्त्र समावेशी समानुपातिक मान्यता तथा देशको सबै उत्पीडित वर्ग र समुदायले पाएको अधिकारलाई खोज्न उद्धृत रहेको दावी गरेका छन्। उनले राष्ट्र र जनताप्रति इमान्दार भइरहेसम्म दुनियाँका कुनै शक्तिले पनि आफूहरूलाई पराजित गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल हुन नदिने दावी गरेका छन्। आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरङ्ग पैदा भए पनि त्यो माओवादी शक्तिहरूलाई एकजुट हुन मद्दत पुगेको बताएका छन्। विस्तृत शान्ति सम्झौतामाथि अध्यक्ष र प्रधानमन्त्रीमाथि केही हुन लागेको हो कि भनेर देशभर ठूलो तरङ्ग पैदा भयो, यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भनेको थिए उनले बताएका छन्। विभाजित माओवादीलाई एक ठाउँमा आऊ, छिटोभन्दा छिटो आउने, छिटो ऐन अगाडि बढाउँ भन्ने बुझे। तत्काल मन्त्री परिषद बोलाएर सांसदमा दर्ता गराए। अदालतको फैसला पनि शान्ति सम्झौताभन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। हामी चिन्तित हुनु पर्दैन, तर सतर्क रहनुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सङ्घीय शिक्षा ऐन पनि यही सदनमा प्रस्तुत गरी चाँडै पारित गर्ने प्रक्रियामा रहेको बताएका छन्। उनले मन्त्री परिषद बैठकबाट जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको र उनीहरूको माग राजपत्रमा प्रकाशित गर्ने निर्णय समेत गरिएको उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता रामचन्द्र पौडेलले राष्ट्रपति पदमा निर्वाचित भएपछि प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका छन्। उनी यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। राष्ट्रपति पौडेलले सभामुखलाई पत्रोच्चार गर्दै नेपालको संविधानको धारा 62(6) बमोजिम प्रतिनिधि सभा सदस्यको राजनीतिक पद स्वतः रिक्त हुने बेहोरा जानकारी गराएका छन्। साथै उनले सभामुख, सङ्घीय सांसद, सचिवालय, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 का मतदाता, जिल्लावासी तथा शुभेच्छकहरूबाट आजसम्म प्राप्त र साथ सहयोगप्रति आभार प्रकट गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको तयारी लिने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएसम्म सङ्घीय सांसदको बैठक नबस्ने देखिएको छ। यसैबीच गत फागुन 17 गते प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसभित्र नेपाली काङ्ग्रेस सहितका दलहरूलाई सरकारमा सहभागी गराएर दाहालले विश्वासको मत लिने तयारीमा जुटेको जानकारी प्राप्त भएको छ। चैत 3 गते उपराष्ट्रपति निर्वाचनपछि गठबन्धनका दलहरू सरकारमा विस्तार सहितको क्रममा काममा लाग्ने र चैत 8 गते प्रतिनिधि सभाबाट दाहालले विश्वासको मत लिने तयारी गर्नमा जुटेको स्रोतले दावी गरेको छ। दर्शकबिन, सोही अनुसार नै सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि चैत 8 गतेसम्मका लागि सूचना जारी गरी स्थगित गरिएको छ। सत्तामा रहेका प्रमुख दुई दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि दुवै दल प्रतिपक्षमा बस्ने, तर प्रतिपक्षमा बसेको काङ्ग्रेस प्रधानमन्त्री दाहालले विश्वासको मत नलिएसम्म प्रतिपक्षमा बस्ने भएपछि सांसदका बैठक प्रभावित हुँदै आएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तत विश्वासको मत लिएर जाने बताइएको छ। दर्शकबिन, यसैबीच यता आइसिसी विश्वकप क्रिकेट लिग 2 को अन्तिम श्रृङ्खला अन्तर्गत पपुवा न्युगिनी PNG विरुद्ध नेपालले कीर्तिमानी 9 विकेटको फराकिलो जित निकालेको छ। सन्दीप लामिछानेको 5 विकेट।